हेर आईडी हेर मेरो होइन, मेरो
छु यस्तो हालेको छु भनेर तिमीले अरूलाई घुर्का होला, तर बागलुङ भनेको हेर्दा सिधा देखिन्छ होइन, हेर्दा सिधा देखिन्छ, म सिधा पनि छु, राम्रोलाई राम्रो नराम्रोलाई फ्याँक हान्ने मान्छे हो बागलुङ भनेको।
आईडी हेर होइन। म
एकछिन म बोल्छु ल, अब यति बेरसम्म बोल्यो, अब के भने नि एकछिन सुन्नु। अब सुरज, बागलुङ्गे, मालदाई यी जति पनि भ्युवर्सहरू छन् हाम्रा, जुन हामी भाषा बोलिरहेका छौँ, जहाँ जुनै देशमा जन्मे तापनि हामी एउटा सबै एउटा नेपाली भाषा बोल्ने भएको कारणले गर्दा तपाईँ हामी सबै नेपाली हो। तर अब कुरो के भन्छु भने मालदाईलाई त्यो एउटा भिडियो जुन चाहिँ अब गुपुसेको एउटा एक्टिङ गर्नुभएको छ बागलुङ्गे ब्रदरले, बागलुङ्गे ब्रदर म के रिक्वेस्ट गर्छु भने यदि त्यो तपाईँको त्यो भिडियोले मालदाईको मन दुखेको छ भने चित्त नदुखाइदिनु होला, तपाईँले डिलिट गरिदिनुहोस् अथवा प्राइभेट गरिदिनु होला, होइन जतिजना हेर्ने हेरिहाल्यो।
हो नि, हो नि,
आखिर मालदाई पनि तपाईँ हामी भनेको सबै एउटै ठाउँको मान्छे हो होइन।
हो नि, त्यही भने
त्यो भएको कारणले गर्दा एउटा लाइक्स र भ्युजकै लागि मात्रै पनि यसरी कसैको चित्त नदुखाउँ भन्छु म।
टक्कै
भोलि दिन मरेर जाँदा पनि हामीले लाने केही पनि होइन।
यस्तो हो कि राज ब्रदर, तपाईँले एकचोटि भिडियो हेर्नु न, तपाईँले भिडियो देख्नु भएको छैन होला।
सही
मैले हेरेको छु ब्रदर, हेरेको छु कि
होइन।
मैले हाम्रो मालदाई सुन्नु सुन्नु, मालदाईसँग उहाँ हाम्रो ब्रान्डेड बोका हुनुहुन्थ्यो, ब्रान्डेड बोका मेरो गेस्टमा आएर बोल्नु भएको थियो।
अब त्यो
पहिला गएर भिडियो हेर्नु भनेको, ओहो यो भिडियो हटाउनु पर्दैन, केही पनि छैन भिडियो भनेर भिडियो हेरेर जानुभएको थियो क्या। त्यो भिडियोमा के नै छ र, त्यो त मैले एक्टिङ गरे हो,
अनि त्यो बोकाले त्यो बोको जता पनि बोल्छ यार, त्यो बोकाले आफै चाहिँ आफै टोयलेटको फर्ह,
एक्टिङ गरे हो के दाइ, एक्टिङ गरे, त्यसलाई के त्यस्तो उलिने यार।
अब रात यहाँ सुन न, के भन्छ बागलुङे, यहाँ सुन, एउटा भिडियो हटाउँदा तिमीलाई के टाउको दुख्यो त?
आफै टोयलेटमा गएर मन्त्र डुबाउँछ बोकाले, अनि उसले के भन्छ?
किन सानपुटे देखाउने होइन?
म त झन् कडा भिडियो बनाउँदै थिएँ, तपाईँले फेरि अर्को भिडियो बनाउन रोकिदिनु भयो यार। अब चाहिँ नबनाए भन्नु नि त बरु, त्यस्तो भिडियो अब नबनायो भने त्यो गइसक्यो भिडियो, के छ त्यो हटाउनु पर्ने जरुरत के छ?
त्यस्तो नगर न त। होइन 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 बागलुङे, तिमीले एउटा यत्रो राजदाईको कुरा पनि नसुन्ने, आफ्नै मालदाईको कुरा नसुन्ने।
मैले कोही मान्छे मारेर हाले छैन, केही गरेको छैन, मैले सुनिरहेको छु, मैले पनि बोल्न पाउँछु।
तिमीले कसैले भने पनि सुन्दैनौ कि तिमी एक नम्बरका जिद्दी छौ भाइ, घमण्डी छौ।
होइन, म घमण्डी, मलाई घमण्डी भन्ने हो भने
न मैले भने सुन्यौ। अब हामी के चुतिया हौँ? हामी के चुतिया हौँ तिनजनै? हामीले तिमीलाई सम्झाएको छौँ जो
मलाई घमण्डी भन्ने मान्छे चुतिया हो। ल घमण्डी भन्नुभयो भने
तिमीभन्दा ठुलो चुतिया कोही पनि छैन संसारमा। फेरि हाम्रै आवाज युज गरेका छौ अनि हामीलाई गाली गर्छौ तिमीले।
गाली गरेकै छैन हो, कहिले गाली गर्ने? गाली गर्दैन म, तपाईँ जस्तो त्यसरी दुनियाँलाई गाली गर्ने मान्छे पनि होइन दाइ।
त्यो भिडियो हटाइदेऊ, सकियो त कुरा। त्यो भिडियो राजले भने, मैले भने, त्यो भिडियो हटाउ, सकियो कुरा। के को लागि चाहिँ डिस्कस गर्नु पर्यो?
तपाईँले सानो रिसमा अरूलाई गाली गर्नुहुन्छ नि, म त्यस्तो गाली गर्ने मान्छे होइन। भिडियोको कुराहरू भन्ने कुराहरू चाहिँ अब त्यो हटाउने जरुरत त त्यस्तो मैले देख्दैन। अब किन भन्दाखेरि त्यहाँ त्यो टोइलेटमा बसेको तपाईँ पनि होइन, म हो।
बागलुङे के न्यु खोजेको तिमी? के यो तिम्रो टिकटक आइडी जहिलेसम्म चलिरहेको छ जस्तो सोच्छौ बागलुङे?
अरे यार सुरज बदर यस्तो हो कि न्यु खोजेको भनेर मलाई थर्कायो भने मात्र मैले डिलिट गर्दैन,
होइन होइन, मसँग न्यु खोजेको। एउटा भिडियो प्राइभेट गर्दाखेरि तिम्रो लाइक जाँदैन त।
थर्कायो भने मैले डिलिट चाहिँ गर्दैन। राम्रो सरसल्लाह भएर भयो भने छुट्टै, यस्तो थर्काउने यस्तो गर्ने ए मलाई कसैले केही फिलिप पार्दैन, कसैले नि फिलिप पार्दैन मलाई।
राम्रो सरसल्लाह राजदाईले भनेको छ नि त यहाँ सुन। होइन, तिमी मेरो साथी भएको के काम? तिमी र म फ्रेन्ड भएको के काम भन न भनेको यसो ल नि त, यस्तो भयो भने अब किनभने फ्रेन्ड हामी त ब्लक लिस्टमा हुनुपर्छ नि त।
यति बेर तिमीलाई राम्ररी त हामीले सम्झाइएको थियो भाइ, त्यो हटाऊ भनेर मैले रिक्वेस्ट गरेँ, सुरजले भन्यो, राजले भने, तिमीले त कसैको पनि सुन्दैनौ। आफू नै मास्टर माइन्ड छौ, आफू नै।
होइन, मेरो चाहिँ भनाइ के हो भने कसैको भए मैले भिडियो बनाएर चाहिँ यसरी स्टिच गरेर कसैलाई अब रोस्ट हानेर चाहिँ मैले भिडियो बनाएको छु भने र त्यो भिडियोले चाहिँ कोही मान्छेलाई असर परिरहेछ, उसलाई चाहिँ अलिकति असहज फिल भइरहेको छ भने, म असहज महसुस अप्ठ्यारो फिल भइरहेको छ भने चाहिँ म चाहिँ
हो नि। त्यो गर।
तर यस्तो हो नि त राजु,
हटाइदिन्छु है।
राजदाईले यो बिउको भिडियो हटाएको होइन राजदाईले, त्यो यो के भन्छ, हजुर हजुर,
यता सुन के, यस्तो पर सुरज एक मिनट, सुरज एक मिनट पर्ख। यस्तो हो के, मैले बाग्न तिमीलाई राम्रोसँग भन्छु नरिसिकन। राज भनेको, म भनेको, सुरज भनेको, ओली किङ भनेको हामी चाहिँ जमाना
ओली किङ भनेको 1.5 फुटे हो नि फेरि।
टिकटक सुरुवात हुँदाखेरिका हामी मान्छे हौँ। हेर, हामीलाई तिमीले नसिकाऊ टिकटकमा के गर्नुपर्छ कसो गर्नुपर्छ सबै राजलाई पनि थाहा छ। मैले पहिले भनिसकेँ, यदि कसैले आपत गर्छ हाम्रो भोइसमा, हामीले राखेका फोटामा, हामीले गरेका रोसमा पनि हामी हटाउन पर्छ। यदि कानुनी रूपमा गए पनि त्यसको चाहिँ कानुन लाग्छ। हेर, यदि सामुन्नेवालालाई मन परेन भने।
मेरो भिडियो अर्को भिडियो बन्दै थियो, तपाईँको बोलीले अर्को भिडियो नबन्ने जस्तो लक्षण देखियो क्या। त्यो टोइलेटवाला भिडियो अर्को बनाउँदै थिएँ मैले, गाह्रो हुने भयो यार। के के भन्छ
Thank you, you can do it night streak, thank you ल।
त्यही भएर अरूले भन्यो मान्न पर्छ भाइ।
Thank you so much.
धेरै जिद्दी गर्दाखेरि भोलि आएन चाहिन्न पर्यो होइन, हामीलाई पनि रिस उठ्ला। अहिलेसम्म त हामीले केही एक्सन लिएका छैनौँ होइन, सम्झाएका छौँ भाइ।
एक्सन लेडी कोही सबै टिकटकमा सबै एउटै हो दाइ। अब तपाईँकोमा भ्युज बढेको भन्नेमा म यो भन्न चाहिँ नखोज्नु होइन।
बाग्लुङ ब्रदर यस्तो के कस्तो भने यहाँ सुन, तिमीले यहाँ सुन न बाग्लुङ ब्रदर, भोलिको दिनमा अहिले पो तिम्रो
यो टिकटकमा एउटा कला देखाउने हो, कलामा म पनि कला देखाएर आइरहेको छु।
यहाँ सुन न, तिम्रो भोलिको दिनमा पो अहिले पो तिमी एक्लै छौ, भोलिको दिनमा तिम्रो बुढी तिम्रो ऊ सबै फ्यामिली लिएर आएर कला देखाउन थाल्यो भने मान्छेले कस्तो हुन्छ सोच्नु त?
अरे यो गर्ने मान्छे नै गद्दार व्यक्ति हो नि त।
त्यस्तो होइन नि त।
त्यो हुँदाखेरि एउटा मालदाले त्यो गरे you can do it दाइ, welcome छ है मेरो दाइ, नमस्ते मेरो दाइ।
सुरज ब्रदर, गर्नु भनेको ऊ मान्छे आफै जिरो हो कि त्यस्तो गर्ने मान्छे।
कला भन्ने चाहिन पर्यो, डान्स गरेर।
Thank you, you can do it.
के हो स्कोर यस्तो?
ओहो,
ए
कला भनेको के हुन्छ भने बागलुङे आफूले गीत गाउने होइन, आफूले डान्स गर्ने, कसैको रोष नहान्ने, त्यसलाई कला भनिन्छ।
त्यही नै त मेरो सबैको एउटै कला हुन्न, सबैको
कुरा सुन, कला भन्ने त्यो हुन्छ कि अर्काको रोष हान्ने कला होइन। त्यो चाहिँ आफूबाट चाहिँ आफूले नसकेर आफू चाहिँ आफ्नो
रोस्ट हान्न त्यति सहिलो छैन। मैले तपाईँको रोस्ट नै हानेको छैन, मैले त कमेडी गरेको छु।
कमेडी तिम्रो आफ्नो चक्करमा गर, आफ्नो भोइसमा गर न, हाम्रोमा किन गर्छौ,
कमेडी गर्ने र रोस्ट गर्ने फरक हो दाइ, बाटो फरक हो।
यस्तो
हाम्रो आवाजमा किन गर्छौ?
सबले you
You can do it.
मलाई यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, मान्छेले यो टिकटकमा रोस्ट हान्नु पाइन्छ, बुझ्नुभयो नि?
can do it दाइलाई ल ल हेरेर
यो जसले अर्काको भिडियो स्टिच गरेर चाहिँ त्यसलाई रिप्लाई दिन पाइन्छ, रोस्ट हान्नु पाइन्छ, तर त्यो रोस्ट हान्ने स्वयं व्यक्तिलाई चाहिँ अलिकति असर परिरहेको छ, यो त हटाइदियो साथीभाइ हो, मलाई अलिकति नरमाइलो फिल भइरहेको छ भनेर अब रिक्वेस्ट गरिरहेको छ भने त्यो चाहिँ मान्नुपर्छ भन्छ
Oh, you can do it. Thank you. You can do it.
बाग्लुङ बुझ क्या तिमी एउटा भिडियो अब हेर्नेले हेरिसक्यो, त्यत्रोले फेरि थोरै हेर्छ त्यो सक्यो क्या।
जसले बनाएर हाल्यो होइन। किन भन्दाखेरि
आज you can do it आउनु छ। You can do इटलाई सबैले फलो गाइस, सबै 2700 जनाले सबले you can do इटलाई फलो गरौँ है सबजनाले। Thank you so much, you can do it भाइ, thank you so much, love you.
के भन्ने, you can do it brother, thank you so much for your support है ब्रदर।
नो प्रब्लम भनेर भन्दै चाहिँ अगाडि बढ्ने हो क्या video पत्ता साफ नहुने भने
ल
त्यो के सल्लाहले डिलिट गरौँला मैले, तर डराएर तिमीहरूलाई यसरी पत्ता साफ साफ भन्यो भने
त्यही हो, अरू केही भने होइन बागलुङ्गे भाइ। तिमीसित
डिलिट किन गर्छ?
कसम मैले एक सेकेन्ड डिलिट गर्दिनँ।
प्राइभेट बनाऊ न,
तिमीहरूका भिडियो मैले बनाएर गुडिया बनाएर लात्ता लात्ताले हान्छु, फेरि याद गर नि फेरि यो कुरा पनि
डिलिट नगर बाग्लुङे, प्राइभेट गर्दैन नि त सल्लाहले।
हो। सल्लाहले गर्यो भनेदेखि सल्लाहले जे पनि सम्भव छ, नत्र भनेदेखि चाहिँ थर्काएर चाहिँ हुँदैन।
सल्लाहले भने त रातले मालदाले मेरो सरले नै भन्यो
होइन, मैले त नराम्रो भनेको नि क्या, सबै साथीभाइहरूलाई राम्रोसँगले मिल्नु भन्ने मेरो यसो भनाइ नै यही हो क्या।
यस्तो हो के दादागिरी नगर बागलुङ्गे, बुझ्यौ? मैले यो गर्छु, मैले त्यो गर्छु, दादागिरीमा उत्रियो भने फेरि हामीभन्दा खतरा पनि कोही हुन्न फेरि।
अरे के नै गर्नुहुन्छ तपाईँले दादागिरीमा त बाबुले एक इन्ची पछि हट्दैन दाइ, दादागिरीमा डराउँदैन बाबुले।
मलाई दादागिरीको भाषा मसित नगरे, बुझ्यौ? म पनि तिम्रै छिमेकी हुँ के, म पनि तिम्रै छिमेकी हुँ, कोही टाढाको मान्छे हुँ र?
छिमेकी भएर मैले तपाईँलाई केही गरेको छैन नि त दाइ, के गरेको छु र? केही गरेको छैन नि।
त्यही त भनेको, त्यो भिडियो हटाउ बाँच्छ, त्यो कुरा के को धेरै कुरा गर्न पर्यो, त्यो भिडियो हटाइदियो
Thank
छोडिदियो त भएन,
सकियो।
you.
हटाउनु त। राज दाइले पनि, राज दाइ यो बारेमा अघि यहाँ कमेन्ट कुदाइरहेको थियो, राज दाइले बागलुङलाई उचालेको छ, राज दाइको समर्थन पाएर बागलुङले नहटाएको भन्दै थियो क्या।
ल पाप लाग्छ हौ, यत्रो मान्छेको अगाडि बोलिरहेको छु, योभन्दा अगाडि पनि म यिनीहरू बोलिरहेको छु।
होइन होइन, राजले बोलिरहेको।
बागलुङे ब्रदरसँग म दुई गेम खेलेँ अघि होइन, योभन्दा अगाडि म उहाँसँग म्याच पनि खेलेको छैन।
अब त्यो एउटा भिडियोमा यत्रो इस्यु गराउने कुरै छैन क्या, त्यो भिडियो हटाइदियो सकियो, मैले बलक खोलिदिन्छु सकियो के, बुझ्यौ?
मैले किन त्यस्तो भन्नु थेत्तेरिका।
बुझ्यौ बागलुङ, धेरै चाहिँ डिस्कस नगर, त्यो भिडियो हटाइदेऊ, म बलक खोलिदिन्छु तिमीलाई।
त्यही त तिमीहरूले अहिले थर्काएर मलाई रिस उठेर आएको नि त, किन थर्काएको त नि मलाई?
You can do it दाइ, लभ you दाइ।
अब कुरै नसुनेपछि त त्यहाँबाट भाइलाई त फर्काउँदैन त।
यो यसले केही थाहा छैन। जति यहाँ टिकटक चलाउनुहुन्छ नि उहाँहरू सबैको चाहिँ यसो हो के, सबैले चाहिँ होइन,
नयाँ बुस्टिङ पाएको छ
Thank you so much, you can do it brother.
कतिजनालाई यहाँ अहिले कतिजना सुन्नु,
यस्तो हो के बागलुङे,
Double double tap
कतिजना भ्युवर्स हुनुहुन्छ उहाँ हामी जस्तै पावरको हो कि सबैजना।
मैले के भन्छु सुन मेरो कुरा बागलुङे, यता सुन, तिमी हाम्रो जसरी पनि सेना भाइ हो हेर, तिमीभन्दा हामी सिनियर पनि हौँ, धेरै पहिलाबाट
हजुर
हो नि।
टिकटक चलाएका घरमा पनि दाई भाइ हुन्छन्, हामी पनि तिम्रा दाई हौँ के। दाईहरूले भने सुरज पनि तिम्रो दाई हो, राज पनि तिम्रो दाई हो,
हो
तर तपाईँले अगाडि एकदम हँसाएर बोल्नु भयो नि त, हँसाएर बोल्न हुन्न क्या मान्छेले।
म पनि तिम्रो दाई। दाईहरूले चाहिँ कहिलेकाहीँ धम्की पनि दिन्छन्, कहिलेकाहीँ गाली पनि गर्छन्।
यसो गर्नु मालदा धम्की हिसाबमा नबोल्नु अरे, उसलाई धम्की दिएको केटा यङ जेनेरेसनको छ,
ए
बलक गरेर नै हिँड्नु भयो।
धम्की
बलक गर्ने काम त मैले त्यस्तो के गरेँ, तपाईँले भनेको भए भइहाल्थ्यो नि भाइ।
अनब्लक गरिदिनु न मालदाई, अनब्लक गर्नु
मैले त जोइन भएर मलाई पिल पर्यो भाइ यस्तो गर्नु भनेर तपाईँले भने सकियो त्यो, बलक गरेर गएर गाली गर्नुभयो नि तपाईँले।
पिर त्यस्तो थोरै हुन्छ बाग्लुङे, आलु जस्तो कुरा नगर न, ब्लक अनब्लक गरिदिनु।
ल बलक मैले खोलिदिएँ तिम्रो होइन, ल
साथी बन्नु, फ्रेन्ड रिक्वेस्ट गर्नु बाग्लुङ
बलक खोलिदिएको छु मैले, अब त्यो भिडियो हटाइदियो बाँच्छ।
होइन त्यही भने तपाईँ जस्तो पाएको मान्छे, यत्रो टिकटक खाएर हिँडेको मान्छेले मैले उसलाई जोइन गरेर एउटा दुइटा कुरा भन्नुपर्छ भन्ने पनि त्यति फेरि तपाईँले दिमाग पनि आएन क्या दाइ, किन त्यस्तो रिसाउनुहुन्छ तपाईँ?
फ्रेन्ड बा के भन्छ बाग्लुङ भाइ, यहाँ सुन, ब्लग खोलेको छ, फलो गर, साथी बन,
अनि सुरज तिमीलाई रिस उठ्यो भने तिमीले मलाई बल गरेर जाने कि मलाई भन्ने?
साथी बन दुईजना।
यस्तो हो के, जब
अब
बाग्लुङ
हदभन्दा पार गरेपछि त भाइलाई पनि गाली गर्नुपर्छ के।
यस्तो माल्दै बागलुङे ब्रदरको गुनासो चाहिँ के रहेछ भने, जुन त्यो बागलुङे ब्रदरले एउटा
आशा
बाग्लुङ पनि राम्रो मान्छे,
गुपुसेको एउटा भिडियो तपाईँको बनाइदियो, त्यतिखेर चाहिँ तपाईँले चाहिँ बागलुङे भाइ यस्तो चाहिँ किन गरेको, यो भिडियो मलाई राम्रो लागेन, मेरो साथ मेरो सपोर्टरहरूले पनि सबैले मलाई गाली गरिरहेछ, बरु हटाइदियो भाइ भनेर एउटा सानो एउटा मेसेज पठाउनु भए पनि म हटाइदिन्थेँ भन्ने
कमेन्टमा म त इनबक्समा पठाइदिएको भए हुन्थ्यो भने इनबक्समा।
जोइन गरेर हामी जोइन भइरहेको थियौँ, जोइन गरेर भने नि।
चाहिँ बागलुङे ब्रदरको भनाइरहेछ। तर तपाईँले उल्टै थर्काएर उल्टै ब्लक गरिदियो अरे, त्यही भएर रिस उठेर अझै बनाउँछु भनेर भन्दैछन् क्या मलाई।
हो यो चाहिँ त्यस्तो मालदा
म त अर्को तयारी गरिरहेको छु कि अर्को पनि आइरहेको छ त्यस्तै कन्टेन्ट होइन, अर्को पो म तयारी गरिरहेको छु यार।
हाम्रो मालदा यहाँ सुन्नु कस्तो भने हामी पनि कहिले काहीँ कन्ट्रोभर्सी
होइन यस्तो हो बाग्लुङ, कुरो
अर्को गऱ्यो भने त हेर्नु दाइ, मैले अर्को तयारी गरेको हाल्यो भने नि मान्छे पुग्लुकै ढल्ने तरिकाको तयारी गर्छु, कसम हो। ल
यता सुन, तिम्रा भिडियोले के तिमीले जे गरे पनि तिमीले मेरो लासै बनाएर कुदाए पनि मलाई केही फरक पर्दैन। म सबै पचाएर यहाँसम्म आएको।
म त्यस्तो लासास बनाएर कुदाउने मान्छे, म कमेडी मान्छे हो दाइ, कमेडी गर्ने हो मैले।
सुन मेरो कुरा सुन। माइला दाई भनेको हेर, माइला दाई भनेको पुरा संसारसित एक्लै भएर पङ्गा लिने मान्छे हो। माइलाई तिमीले जे गरे पनि डराउनु के, त्यही कोरिया आउँछ। तिमीले केही मेरो उखाड्न एउटा बाल पनि हल्लाउन सक्दैन, त्यही आउँछ माइला दाई, बुझ्यौ? त्यति दम राख्छ, बुझ्यौ?
आउनुहोस् आउनुहोस्, तपाईँलाई Welcome छ, आउनुहोस्।
हो त्यही त। फेरि त मलाई चाहिँ
मजाले 5 स्टार होटलमा राखिदिन्छु तपाईँलाई, कति खानुहुन्छ त्यति राखिदिन्छु।
त्यही भएर
तपाईँलाई लाइभ पनि भएन भन्दिनँ, त्यो लाइभमा जति आउँछ त्यति पैसा म हातले दिन्छु। ल आउनु।
बाग्लुङ्गे यस्तो होइन, यहाँ सुन, मालदाईको पनि मालदाईले बाग्लुङ्गे पनि यस्तो मन बुझ्दाखेरि तपाईँले बाग्लुङ्गे र तपाईँ साथी हुँदाखेरि एउटा मेसेजमा भनिदिएको भए बाग्लुङ्गे ब्रदर हटाउँछ क्या
ओके यस्तो के अब हाम्रो दाजु पाको दाजु हुनुहुन्छ, फेरि कोरिया नै आउँछु भन्नु त यस्तो कुराहरू गर्ने होइन नि त। त्यस्तो रिसाउ
कोरिया भेट गर्न आउन पाइएन क्या?
यस्तो।
तिमीले जस्तो 5 स्टारमा राख्छौ भने म पनि भेट गर्न आउँछु, त्यही त
होइन, तपाईँ भेट गर्न आउने होइन, तपाईँ त कुट्न आउँछु भन्ने जस्तो कुरा गर्नुभयो क्या अगाडि।
होइन,
Thank you.
म पनि भेट गर्न आउन पाएँ नि त। ल ठिक छ, त्यो भिडियो हटाइदेऊ, अरू कुरा चाहिएन। आइन्दा बनाउँदाखेरि ठिक्क ठिक्क रमाइलो बनाऊ।
बाग्लुङ्गेलाई चाहिँ म के भन्छु भने अब मालदाईलाई चाहिँ भेट्नु आउनु मालदाई चाहिँ भेट्नु बाग्लुङ्गेलाई जाँदाखेरि चाहिँ 5 स्टार होटलमा राखिदिन्छु भन्नुभयो। मलाई त त्यति दुःख गर्नु पर्दैन भाइ। यहाँ सुन बाग्लुङ्गे ब्रदर, एउटा टक्कसँग एउटा केटी ल्याएर नि केटीमाथि मलाई थपक्कै राखिदिनु बस।
तिम्रो रुममा राखेर हो राजदाले
के भनेपछि फेरि माललाई पनि केटी पाउनु भयो भने त 5 स्टार होटल नै खोल्नुहुन्न नि फेरि।
कोरियन केटी नानी स्लिप त पऱ्यो।
होइन,
मलाई त त्यस्तो छ।
मलाई चाहिएन। ल अब ब्लग मैले खोलिदिएको छु, फलो तिमीले उ गर्ने, फलो ब्याक तिमीले गर्ने हो है। फेरि फलो पनि मलाई दिए भनेर नभने, फलो तिमीले उ गर्ने हो।
फर्स्ट फलो यस्तो
भनेपछि मैले फलो गर्नु के हुन्छ, फलो गर्नु न, म फलो गरिहाल्छु नि।
होइन, फलो तिमीले गर्ने हो, म दाइ हो, मैले फलो गर्छु, मैले फलो हो बस।
यो टिकटकमा नि त्यस्तो हुन्छ।
त्यो त दाईको
तिमी गर न त, के भयो त बाग्लुङ्गे, हाम्रोबाट
त्यही भएर यस्तो हो कि
अधिकार मेट्न पाइँदैन।
कुरा मिल्छ।
तपाईँले मलाई फलो गर्दा तपाईँ सानो हुने होइन नि त दाइ, यतै पनि यत्रोजनाले हेर्नु भएको छ।
होइन, मैले फलो गर्दिनँ, तिमीले फलो गर्नु पर्छ।
बाग्लुङ्गे तिमी फलो गर, ब्लग खोलेको छ, तिमी फलो गर, फलो ब्याक तिमीले पाउँछौ।
फलो ब्लग मैले खोलिदिएँ,
फलो मैले नगर्न
फलो गर
फलो तिमीले गर्ने।
नि सक्छु, केही छैन त्यो त, अब म मेरो इच्छाको कुरा पनि भयो।
ल।
अब नगरे त्यो तिम्रो इच्छा कुरो।
होइन दाइले त्यहाँ खोल्दा यत्तिकै त्यहाँ फलो गर्न उतिखेर मिल्थ्यो भने फलो गरे भए हुन्थ्यो भन्ने कुरा हो क्या।
होइन यस्तो होइन बाग्लुङ्गे, धेरै सानपट्टि नदेखाऊ है बाग्लुङ्गे मालदाको छेउमा।
मेरो मिल्दैन, 10,000 पुरै छ। त्यही त के ब्लग तिमी खोल्नु,
मालदाई तपाईँले एकजनालाई अनफलो, तपाईँले अहिले एकजनालाई अनफलो गर्नुपर्छ क्या।
त्यो तिमी धेरै सान
सान त यस्तो नि त, बाबुले सान देखाउने टाइपको छ नि मान्छे, तर सान देखाउँदैन क्या दाइ ब्रदर।
मालदाले होइन धेरै धेरै फुरुक नगर है, त्यस्तो फुरुक नगर है
मालदाईको म्याक्स भएछ नि त।
बाबुले सान देखाउन सुहाउने टाइपको छ, सबैले माया गर्नु भएको छ, बाबुलाई जतिले सपोर्ट गर्नु भएको छ, माया गर्नुहुन्छ,
बाग्लुङ्गे। मालदा यस्तो यस्तो कुल भएर बोलिराख्नु भएको छ होइन।
दुई चारजनाले तिमीलाई चढा हान्ने बाग्लुङ्गे, धेरै फुरफुर नगर, उतार्न पनि हामीले जाने हाम, तिम्रो नसा कसरी उतार्न पर्छ हामीले जाने।
त्यो माया एउटा रम पनि हल्लाउन सक्नु, एउटा रम पनि हल्लाउन बाबुको, एउटा रम पनि हल्लाउन सक्नु दाइ।
तिमीले फुरफुर नगर, बुझ्यौ? तिमी केही पनि होइन हाम्रा सामुन्ने, तिमी केही हिजोका चल्ला हो, तिमी शान्त बस, बुझ्यौ? हामी जस्तो कुट्दाखेरि तिमीलाई धेरै चाहिने त पर्खालहरू पार गर्दै जानुपर्छ,
चल्लो भनेको जिरे खुर्सानी भनेको पिरो हुन्छ। यदि तपाईँले मलाई जिरे खुर्सानी सोच्नु भएको छ भने, जिरे खुर्सानी सोच्नु भएको भने जिरे खुर्सानी कति पिरो हुन्छ नि,
ए
बुझ्यौ त?
ध्वस्त बनाइन्छ फेरि।
त्यो सब जिरी खुर्सानी पचाएर आएका व्यक्तिमा हामीलाई केही उ नगर। हामीले गलत गरेका छैनौँ तिमीलाई, तर चाहिँ तिमीलाई सुरुवात हामीले गऱ्यौँ भने हामी गलत हौँ।
हो नि,
हामीले न तिम्रा भोइस ल्याएर राखेका छौँ, न तिम्रा चाहिँ रोष गरेका छौँ, गरेका तिमीले छौ।
के हो
एक त चोरी उपरबाट सिना चोरी होइन।
त्यो त जान्नु पऱ्यो नि दाइ, तपाईँले त्यति सहिलो छ। तपाईँले म एउटा कुरा भन्छु, तपाईँले तपाईँकै आवाजमा मैले जस्तो एउटा कमेडी भिडियो बनाएर हाल्नुहोस् ल, तपाईँलाई मैले पुरस्कार लाइन हानिदिन्छु ल। ल
अरे तिम्रो के नेपालमा हान्ने त हाम्रो आफ्नै दम छ, आफ्नै जान्छन् हाम्रा बिच, तिम्रो किन हान्न पर्यो?
त्यही त त्यो छैन नि त, त्यो तपाईँ सुन्नु न, त्यो जान्नुपर्छ क्या, कहाँ यार कमेडी गर्ने त्यति सहिलो छ।
तिम्रो पो नगर हानेका उ गर, ठुला कुरा गर्छ यार।
तपाईँले
आफ्नो दममा गरेर देखा त साला, ठुला कुरा गर्छस्, एक बलक हानिदिनु नपरोस् फेरि।
तपाईँले सुन्नु सुन्नु, तपाईँले तपाईँकै आवाजमा होइन कमेडी गर्नु त, तपाईँले तपाईँकै आवाजमा लिस्टी मिलाएर मात्रै कमेडी गर्नु।
दिमाग खराब नगर, दिमाग खराब गर्छ। मैले त मेरो डान्सै कमेडी छ, मैले किन कमेडी गर्नु पर्यो? मेरो डान्सै कमेडी छ, मेरो भाषा चाहिँ कमेडी छ।
ए मान्छे कमेडी भनेको कस्तो मान्छे कमेडी हुन्छ, कस्तो मान्छे कमेडी हुन्छ एन्सर दिनु त।
हेर्दैनस् 1 मिलियन चाहिन्न पर्यो, गएका चाहिँ डान्सहरू हेर्दैनस्। मैले किन तैँले जस्तो बेकुफी गर्न पर्यो र मैले यस्तै फेसमा चाहिनु पर्यो डान्स गरे पनि जान्छन् मेरा।
म एउटा कमेडीले चिनेको मान्छे दाइ, तपाईँले एक रम पनि कमेडी गर्न सक्नुहुन्न, यति कुरा याद गर्नु।
यहाँ कुरा गर्छ। तैँले जति कमेडी गरे पनि मेरा जत्रा भ्युज, मेरो जति भ्युज तेरा जान्छन् क्या र?
कमेडी गर्न सक्नुहुन्छ भने तपाईँले आफ्नै लिस्ट मिलाएर देखाउनु तपाईँको शब्दमा, ल हो कि न राजबहादुर, ल भन्नु त सक्नुहुन्छ?
ठुला कुरा किन गर्छु? अरे यार दुनियाँसित त लाज मान यार, कमसेकम यार संसारसित लाज मान यार। जसको खाछ उसैमा चाहिँ थालीमा खाता उस थालीमा तेल
मैले नराम्रो गर्दैन, नराम्रो गर्दैन, लाज मान्ने भन्ने कारण
अहिले यो
जो थालीमा खा
छैन।
हेर यहाँ यसो है, हेल ए मुजीहरू मासुके के
उसै थालीमा थुक्छस् यार।
जिन्दगी
गर्छस् साले, जसको खाएको छ त्यसकै थाल छेड्ने काम नगर है भन्दैको छ नि।
तिमीलाई गरेको। मालदाले त्यस्तो ब्लक खोलिदिइसक्यो, ऊ गर्यो के मालदासँग डिस्कस गर्छस्?
अनि यत्रो भ्युवर्सले हेरेको होला अनि यस्तो यस्तो अनि यही बोल्ने हो?
मुझे तेरो औकात छ मुझे खाते माछ्के त खाते मुझे कोरियामा बसेर तेरो औकात छ मुझे
के रे? सुन हेर सुरज होइन, तँलाई म म्युट हानिदिन्छु, तँलाई म म्युट हानिदिन्छु, बुझिस्?
माछ्के के हेर यसो म्युट हान्छस् मुझे त्यो
तैँले मेरो आवाज सुने होलास्, तैँले माललाई जस्तो अरू अरू जस्तो सिधा मान्छे देखेर बाबुलाई बोल्यो होलास् नि, तँलाई मैले रामदुलाई गर्छु नि, याद गर फेरि।
त रन्डीको छोरा माछके मलाई म्युट हान्छस् मुझे खाते।
मैले नराम्रो
मालदाको भिडियो बनाएर हिट हुन्छस् रन्डीको बान मुझे, अनि आएर ठुलो कुरा गर्छस् मुझे, ब्लक हानिदिन्छु मुझे रातै मुझे खाते।
त्यस्तो नबोल्नु सुरज, त्यस्तो यत्रो मान्छे यस्तो त्यस्तो नबोल,
यो को मुझे यसको आइडी उडाइदिन्छु नि फेरि।
यस्तो यस्तो त्यस्तो नबोल कि छोडिदेऊ, उनीहरूको प्रब्लम किन बिचमा
अनि के भनेको त मालदाले बिचरा अनब्लक गरे सातपट्टि दिएको छस् मुझे खाते मान्छेको कोरियाको गुल्ली रन्डीको छोरा मुझे तेरो मुझे बुढी लिएर नथाइदिन्छु नि फेरि मान्छे तेरो बुढी नानीहरू
होइन यस्तो होइन यस्तो कि बागलुङे र यहाँ सुन सुरज, म के भन्नु यहाँ सुन, यहाँ सुन सुरज, बागलुङे र माइला दाईको
छोडो छोडो छोडो
मान्छेका खातेहरू मुझेहरू
प्रब्लम हो। हामीले एकपल्ट भन्ने हो क्या, हामीले
अब छोडो छोडो।
सानपट्टि किन देखाउँछस् मान्छेके?
एकपल्ट भन्ने हो। अब भन्दाखेरि हामी यसरी आवेशमा आउनु हुँदैन।
अन्त मालदाले भनिरहेछ, मालदाको भोइसमा ऊ गरेर भिडियो बनाइरहेछ, एउटा हुन्छ नि।
अब दुईजनाको प्रब्लम हो होइन, दुईजनाको प्रब्लम हो, हामीले बिचमा आएर यसरी बोल्नु हुँदैन सुरज, छोडिदियो। अब एक त हामीले भेटेको मान्छेलाई भेटाइहाल्यो, अब उनीहरू मिल्छ मिल्छ, मिल्ने नमिल्ने मिल्दैनन्।
होइन नि त, हुन्छ हुन्छ ठिक छ।
होइन, मैले त ब्लक खोलिदिएँ कि राजभाइ, अरू के गर्ने हो र होइन?
जब मुख छोड्न सक्छ भने यस्तो मान्छेले के निर्णय गर्न सक्छ? मुख छोड्नु पर्छ, सरसल्लाह गर्न सक्दैन।
त्यही त सुरज, त्यस्तो नसोच।
थर्काएर यो इन्टरनेटमा थर्काएर अगाडि आएर थर्कान दम छ भने अगाडि बसेर बोल्ने दम छ बाबुसँग यसरी सेकेन्डमा ढालिदिन्छ, सेकेन्डमा स्याक्ने।
होइन होइन इरिटेट गर्ने होइन नि त बिचरा मालदाई, बिचरा मालदाई जस्तो यस्तो उमेर भएको मान्छेलाई, उमेर भएको मान्छेलाई एउटा मालदाले रिक्वेस्ट गरेको त्यो भिडियो अलरेडी हेरिसक्यो,
अहिले इन्टरनेटमा टाढा छु भनेर बोलेर हुन्छ, अगाडि आइरहन सक्छ भने।
अलरेडी धेरैले हेरिसक्यो, त्यो भिडियो अलिकति प्राइभेट गरिदिँदा सकिगयो त। यसमा के छ र? बाग्लुङले
त्यो प्राइभेट गरिदियो सकियो के बाग्लुङे, धेरै डिस्कस गरेर उ गरेर झगडा गरेर कुनै अर्थै छैन कि मैले
किन इरिटेट? सक्यो। अनि
त्यस्तो होइन, धम्काउनु भने धम्काएर डराउँछ।
भनिसकेँ।
म धम्काएर डराउनु खाले भने त तपाईँ जस्तो तपाईँ डराउनु होला कसैसँग, बाउलीले डराउँदैन।
तिमीहरू धम्काउने कोरियामा बसेको मान्छे सब अर्ध पागलहरू हो होइन, धम्काएर डराउने मान्छेहरू नि तिमीहरू।
फेरि सबै कोही तिमीले भेट्यो होला सुरज होइन, सबैलाई त्यस्तो नभन के। कोरियामा बसेको सबै
तिमीले अनि यो जब मालदाईले भनिरहेको छ, मालदाईकै भिडियो बनाएर तिमी यो
तिमीले दारू खाएर बसेको छौ के यार सुरज यार। तिमीले पनि त्यत्रो भ्युवर्स लाइभमा बस्दाखेरि 100 150 200 भ्युवर्स लिएर हिँड्छौ, यस्तै हो बोल्ने तरिका तिम्रो?
दारू पनि यस्तो म टिकटक लाइभ म जब बस्छु नि होइन, म दारू खाएर बस्छु अनि एकदमै यहाँ सुन होइन, तिमीले यहाँ सुन,
तिम्रो बोल्ने तरिका भएन के सुरज है, यसरी बोल्नु हुँदैन। मैले के भनेको छु? मैले न तिमीलाई गाली गरेको छु, न चर्को बोलेको छु, न तिमीलाई केही भनेको छु।
तिमीले मालदाई जस्तोको मान्छेको तिमीलाई कसले चिन्थ्यो भन न, हिजोको दिनमा कसले चिन्थ्यो भन न?
यथार्थ कुरो कबुल गर्नुपर्छ के बाग्लुङे, यथार्थ कुरो जो हुन्छ नि।
मालदाईको भोइसबाट चिनेको नि त तिमीलाई। कमेडी मलाई मनपर्छ मालदाई, अनेस्टली मैले बाग्लुङ्गेको भिडियो मेरो फर्स्टमै आउँछ, म हेर्छु, मलाई एकदमै मनपर्छ।
हो यस्तो कुरा गर्नुपर्छ नि त सुरज, के तिमीले जर्केर चाहिँ डराउँछ भन्ने सुन्छ त यार।
तर मालदाईले जुन चित्त बुझेको छ, चित्त दुखेको छ, त्यो भिडियोहरू हटाइदियो भनेको तिमी चाहिँ के ल्याङल्याङ गरेको त?
माललाई पनि फेरि उल्टै उठ्यो नि यार।
हटाइदिने, यो गरिदिने, यो अब अनब्लक गरेको छ मालदाईले,
अरे तिमीले भन्दा बित्तिकै मैले हटाउनै पर्छ भन्ने छ, मैले नहटाउन पनि सक्छु, के गर्छौ? कस्तो होला, सोच्न देऊ न यार।
नहटाएर नि बालै भएन नि, त्योभन्दा धेरै भ्युज पनि जाँदैन होइन, जति भ्युज गइसक्यो।
भन्दा बित्तिकै गर्नुपर्छ भन्ने छ थोडी, सोच्न देऊ, नहटाउन पनि सक्छु, के गर्छौ?
Sugar daddy.
Sugar daddy ए बिबी सुगर ड्याडी, सुगर ड्याडी
ल ठिक छ, अब बाग्लुङे धेरै डिस्कस गरेर अर्थ छैन। ल तिमी जाऊ।
त्यही भएर थर्काउन खोज्ने, यस्तो धम्काउन खोज्ने, धम्काएर चाहिँ केही हुँदैन।
अब त्यो भिडियो ब्लक मैले सुन सुन सुन, ब्लक मैले खोलिदिएको छु होइन। अब चाहिँ फलो गर्ने इच्छा लागे गर, नभए नगर।
हो यस्तो शीतल हुनुपर्छ क्या,
अब चाहिँ त्यो
होइन,
हो यस्तो शीतल
भिडियो
यहाँ सुन्नु मालदाई, यसो गर्नु,
हुनुपर्छ।
हजुर
साथी बन्नु केही छैन। बाग्लुङ्गे पनि नराम्रो मान्छे होइन, होइन राम्रै मान्छे हो, तर बाग्लुङ्गे यी चिडाएर मालदाईलाई यस्तो गरेर डोमिनेट गरेर यस्तो हुन्छ, गिफ्ट आउँछ, यस्तो यस्तोतिर नसोच हेर केटा, किनभने मालदाईको धेरै बिउले पनि अघि बिउ र मैले पनिसमेन्ट गेम खेलेको थिएँ, मालदाईको नाम नलकी खेल भन्दाखेरि मालदाईको हारेको हारै भयो बिउ, त्यस्तो मालदाईको नाम भनेको टिकटकमा त्यस्तो छ हेर।
अरे मैले माल्दालाई डोमिनेट कुन भिडियोमा गरेको छु यार?
त्यो हुँदाखेरि तिमीले बुझ होइन,
होइन के, यता सुन्नु न, मैले डोमिनेट गरेर उहाँलाई डोमिनेट गरेर उहाँको मान्छे मैले तान्छु, त्यो प्लानिङ छैन। मैले एउटा कमेडी गर्ने हो, सुरुमा मैले उहाँको भोइसमा कमेडी गरेको भएर उहाँकै भोइस सबैले मैले जोमा नै गर्नु सक्छु।
राम्रो छ, मलाई मनपर्छ हेर बाग्लुङ्गे, बाग्लुङ्गे हेर मलाई मनपर्छ होइन।
त्यो ठिकै छ, कमेडी गर्न पाऊ, तर भनेको अर्थ के हो भने
तर उसलाई मालदाले भनेको थियो नि त, मालदा पनि यसो गर्नु नेक्स्ट टाइम, अब यो भिडियो चाहिँ हटाऊ बाग्लुङ्गे, नेक्स्ट टाइम यस्तो तपाईँलाई चित्त नबुझेको भिडियो छ भने बाग्लुङ्गेलाई मेसेज गर्दा के भयो त, तपाईँले एउटा इनबक्स गर्दा हुन्छ नि त होइन।
हुन्छ हुन्छ त्यही गर्नु।
त्यो टिकटकबाटै इन्भेस्ट गर्नु।
यो चित्त बुझेन भाइ, हटाउ भनौँ ल, ठिकै छ।
किनभने राजदाले अघि त्यही डिसिजन गरेको नि त, त्यो राजाले त्यही नै भन्नुभएको थियो।
भिडियो बनाउन नि त्यति सजिलो छैन दाइ होइन माल्दा, मैले तपाईँलाई भनिसकेँ अब भिडियो बनाउन पनि
अनि मालदाले किन
यस्तो हो कि
त्यति सजिलो छैन
मलाई भनिदिएको भए यत्रो ठुलो कुरो
यस्तो फेरि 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 त्यही कुरा आयो पर्ख। यस्तो हो कि बाग्लुङ कुरो कस्तो हुन्छ भने त्यो सजिलो छैन होइन, त्यो तिमीले बुझ्ने कुरा हो कि मलाई त आवश्यकै छैन, न तिमीले मलाई भाइरल गराउन छ, न तिमीबाट मलाई भाइरल हुन छ। त्यो तिम्रो आफ्नो थिङ्किङ हो, आफ्नो सोच हो कि आफ्नोलाई गरेका छौ तिमीले, चाहे त्यो खर्च गरेका छौ, चाहे तिमीले तकलिफ गरेका छौ, चाहे त्यो तिम्रो आफ्नोलाई गरेका छौ कि त्यो तिमीलाई त्यो पैसो आउने पनि तिमीलाई हो, त्यो भिडियोबाट पैसो आउने पनि तिमीलाई हो, कमाउने पनि तिमीले हो, भाइरल हुने पनि तिमी हो, मलाई केही मिल्नेवाला होइन कि
हो त मेरो लागि गरेको छु त मैले मेरो आफ्नो तरिकाले भिडियो बनाएको छु, तपाईँले किन अवरोध गर्नुहुन्छ? तपाईँहरूले अवरोध किन गर्नुहुन्छ भन्न खोजेँ मैले। त्यो जहाँ अब 5 सेकेन्डको भिडियो छ, भिडियोबाट पैसा आउने, के पैसा आउँछ? 5 सेकेन्डको भिडियोबाट पैसा आउँछ?
होइन। आउन्न भन्ने फेरि किन तिमीलाई त्यति हटाउनलाई त्यति गाह्रो किन भएको?
मैले पैसा त्यस्तो मैले पैसा हेरेको छैन, मैले कसरी मान्छेले रमाइलो मान्छ त्यो हेरेको छु, मलाई पैसाको मतलब छैन दाइ।
रमाइलोको लागि त आफ्नै गर्ने हो नि भाइ, आफ्नै कला आफ्नै भला आफ्नै हिसाबले जाने हो नि त, अर्काको युज गर्न पाइँदैन नि त।
रमाइलोको लागि रमाइलो त्यही त हो नि, रमाइलो त्यही त हो नि रमाइलो।
रमाइलो भनेर मलाई चित्त नबुझेका कुराहरू तिमीले हाल्न पाउनु नि त, मेरो आवाज त्यस्तो हुन्छ क्या, बुझ्यौ?
Thank you everyone.
त्यो कुरा हो।
त्यो भएर सरसल्लाहमा जे पनि सम्भव छ, धम्की गर्ने थर्काउनेमा एउटा कुरा पनि सम्भव छैन बाबुजनसँग।
सबैले चाहिँ लाटो सोझो छ भनेर सबैले हेप्न त, लाटो सोझो छ भनेर सबैले हेप्न, लाटो सोझो छ भनेर सबैले हेप्न त पाइएन नि। मैले ठिक छ एक्सन लिएको छैन, कसैलाई केही
हो नि।
अब बाग्लुङ्गे ब्रदरलाई म के भन्छु भने, बाग्लुङ्गे ब्रदर यहाँ
गरेको छैन, हेप्न त पाइएन।
रात यो डिसिजन गर्नु पऱ्यो, यो धेरै खेङ के के अब आउनु त गेम खेल्न जानु पऱ्यो बाग्नु
सुन्नुहोस्, अब मैले भनेको बाग्लुङ्गे ब्रदरलाई के भनेको भने, मेरो भनाइ चाहिँ के भने बाग्लुङ्गे ब्रदर ठिकै छ, अब तपाईँहरू पहिलादेखि चिनजान भएको मान्छे हो, म भन्दाखेरि नि मालदाईसँग तपाईँ अगाडि नजिक हुनुहुन्थ्यो होइन।
हो नि।
त्यो भिडियोले मालदाईलाई अब अलिकति डिसरेस्पेक्ट फिल भयो होइन, अलिकति राम्रो लागेन, नरमाइलो लाग्यो, मन अलिकति दुख्यो भन्ने खालको उहाँबाट चाहिँ यस्तो भनाइ आइरहेको छ। त्यो भएको कारणले तपाईँले चाहिँ मेरो एउटा रिक्वेस्ट के भन्दाखेरि प्राइभेट गरिदिनुहोस्। किन भन्दाखेरि तपाईँको नि तपाईँहरू दुईजनाको लफडामा थर्ड पर्सनले फाइदा लिन्छ क्या, बुझ्नुभयो नि। भोलि दिनमा तपाईँ अब यहाँ टिकटकमा देखेको छ त, मैले अहिले के कसैको बारेमा बोलेँ भने मलाई गर्दैन, जान्छ उसको शाखा सन्तान सात पुस्ताको उसको बायोडाटा खोजेर लिएर आउने तपाईँले नराम्रो बनाइन्छ। त्यो भएको कारणले गर्दाखेरि बेटर बरु प्राइभेट गरिदिन सके क्या, प्रब्लम सल्भ हुन्छ।
त्यो यो झै झगडामा फसेर कुनै
त्यो
हो यस्तै
अर्थै छैन।
ए लङ लङ
सरसल्लाह भनेको सरसल्लाह, यो सरसल्लाह भनेको एउटा यो, तर अहिले फेरि धम्काउने थर्काउने कुरा गर्नुभयो तपाईँहरूले, त्यो भएर चाहिँ त्यस्तो कुरा यसले थर्काएर मान्ला धम्काएर मान्ला त्यस मान्दैन, एक इन्ची मान्दैन बाबुले थर्काएर।
राजाले राम्रो कुरा गर्छ। नेक्स्ट टाइम होइन मालदाले पनि के गर्ने भने बाग्लुङको भिडियो मन पर्ने भने तपाईँ साथी भएपछि तपाईँले इनबक्स गर्नु बाग्लुङले। मेरो पनि कति भिडियोहरू, मेरो अहिलेसम्म लुतेको भोइसको भिडियोहरू कतिले बनाउँछ, तर मैले साथी बनेर ल हटाइदिएँ भनेपछि हटाइदिन्छ कि, त्यस्तो हो। बाग्लुङले पनि हटाइदिन्थ्यो होला। त्यो हुँदा तपाईँले लाइभमा आएर
मैले एउटा बिउको फोटो, मैले बिउको भिडियो हालिदिएको थिएँ त अन्त मैले हटाइदिएँ।
बिउको राजाले हालेर रियाब सेन्टरमा गएको भनेर भनेर चाहिँ हालेको थियो बिउको।
त्यो हाफ मिलियन जति गएको थियो भ्युज होइन, हटाइदिएँ।
त्यस्तो हुन्छ नि त मान्छे। तर बाग्लुङसँग बाग्लुङ पनि राम्रो कमेडियन टाइपको एउटा राम्रो
मैले चाहिँ बिउ चाहिँ उता
कसैले आपत्ति गरे हटाइदिन पर्छ के
मैले भिडियो चाहिँ बिउको के, मैले चाहिँ बिउको भिडियो के भनेर बनाएको थिएँ भने
रियाब गएको भनेर।
होइन म त यस्तो हो कि अगाडि भन्नुपर्दा भन्नु न।
बेलुकी लगभग 7 बजीतिर बिउको भिडियो चाहिँ मैले के भनेर बनाएको थिएँ भने रातिको भन्नाले पनि ठ्याक्क साँझ परेको, त्यस्तै राति साँझ परेको 7, 7:30तिर ठ्याक्क बाहिर आमालाई म एकछिन मम्मी बजार जान्छु है भनेर हिँडेको केटी एकैचोटि केटासँग खप्टेको भेटाएर चाहिँ अहिले पुलिसले पक्रेर लगेको छ भन्ने बनाइदिएको थियो। अनि त्यो हटाइदियो भने अनि अब हटाइदिएन।
अहिले भर्खर गएछ उता बिउ त उता नगर गएको छ।
यही सुरजले त भनेको त मलाई नि, त्यही भएर बनाइदिएको। भोलिपल्ट त्यहाँदेखि लिएर आएर त्यहाँदेखि मैले सोधेको, म त मातेको थिएँ दाइ, मातेको बेलामा के के भन्यो भने सरी ल भनेर भन्छ। अनि समस्यामा म परेन नि त, अनि मैले पहिला हटाइदिएँ, डिलिट गरिदिएँ। यो मातेको बेलामा मान्छेले जे पनि बोल्दो रहेछ भन्ने चाहिँ, अनि त्यही भएर मतुवाहरूको चाहिँ कुरा सुन्नु हुँदैन हो त, कुरामा लाग्नु नि त, मतुवाहरूले बिगार्छ त। म मातेको थिएँ भन्ने चाहिँ सकियो त, अन्त होसै थिएन भन्छ।
यहाँ चाहिँ तपाईँको सुन्नु ल, 3000 जनाले हेर्नु भएको छ, पुरैले नो डिलिट भन्नुभएको छ यार, तर मन परेको रहेछ नि त भिडियो त।
के भन्ने अनि मालदाको दुश्मन कति छ रहेछ नि त, हेर्नु त मालदाको देख्नु उता बाग्लुङमा सबै नो डिलिट भनिरहेछ अरे सबैले।
ए भन्नेले के भन्छ यस्तो हो कि भन्नेले के भन्छ, ए यता सुन
यस्तो हो बाग्लुङे ब्रो होइन, तिमी लाइभ बस्ने हो, कमेन्टमा ध्यान नदेऊ।
तर अहिले कसम अहिले तर थर्काउनु भयो हेर्नुहोस् माल्दा है, अहिले तपाईँहरूले दह्रो थर्काउनु खोज्नुभयो सुरुले नि त म त्यस्तो रिसाएर बोल्ने मान्छे होइन होइन।
बाग्लुङ्गे सुन, उता सुन त मेरो कुरा सुन। 3000ले के भन्छन् भन्ने होइन कि आवाज तिम्रो हालेका छौ मेरो पर्ख
के भन्छ गेम एक्सेप्ट गर्नु न, गफ गर्दै गर्नु न, यहाँ धेरै गेम आयो क्या।
ल ल अब आवाज तिमीले मेरो हालेका छौ होइन, मलाई चित्त बुझेन भन्ने हो भने तिमीले त्यो 3000 भ्युअर्सले के भन्छन् भन्ने होइन कि तिम्रो र मेरो कुरो हो यो। भोलि आएन कानुन थ्रु लडे पनि तिमी र म फसिने हो,
हो,
केही हुन्न यसमा, टिकटकमा त केही गर्दैन दाइ, जसको आवाज राख्ने हुन्छ टिकटकमा केही हुँदैन, पाइन्छ मजाले।
तिमी र म मुद्दा मामला गर्ने हो। पाइँदैन पाइँदैन भाइ। भोलि ऊ राजलाई सोध, राजलाई थाहा छ।
तपाईँ कुनै कलाकार होइन, तपाईँ गायक होइन, तपाईँ चाहिँ हिरो होइन, हिरोनी होइन, केही होइन, मजाले पाइन्छ।
सुन सुन मेरो कुरा, टिकटक इतिहास तिमीलाई थाहा छैन। सुन मेरो कुरा सुन, मेरो कुरा सुन।
स्टार हो नि माइला दाई, टिकटक स्टार हो कुरा सुन्नु।
यदि मैले चाहिँ सुन सुन बागलुङ, मैले राज यहीँ छन्
स्टारमै खडा हुने हो भने बाउलुङ्गेले तपाईँलाई चाहिँ
यता सुन के ओइ बागलुङे सुन, नभए तँलाई त भर्खरै बलक गरिदिन्छु फेरि। भने सुन्दैन यार, खाली बोले बोलै गर्छ जति बेला पनि यार, जति बेला पनि बोले बोलै गर्छ, सुन्दै सुन्दैन यो मान्छे।
आवेशमा आउने स्टार मान्छे यार होइन, स्टार मान्छे आवेशमा आउने होइन कि।
ए काट काट सुरज यार, छोड यो मान्छेले छोडिदियो यार, काट। त पागलसित खेलेर यार दिमाग खराब गर्छ यार, भनेकै सुन्ने होइन यार। भनौ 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 पढा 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 16 दुना 8 यार, दिमाग खराब यार। यसलाई नजोडे हुन्छ, दिमाग खराब हुन्छ। नचाहिए कुरा गरेको छ अनावश्यकका यार, दिमाग खराब यार। खालि चाहिँ गरेको छ, टाउकै टाउकै दुखायो यार।
होइन क्या मलाई यस्तो कि मैले भनेकै मेरो यहाँ बोल्दा बोल्दा मेरो यहाँ झन्डै केसै झरी पठायो नि। अब के भन्ने, कति सम्झाउने, सम्झाउने कति मलाई सम्झाउने कति भन्नु त।
फेरि सुरजलाई जोड्नु पर्यो, सुरजलाई जोड्यो हुन्छ, सुरजलाई नजोड्ने ल भयो।
तपाईँले पनि के गर्नु पर्थ्यो नि मलाई, तपाईँको भिडियो नै डिलिट गर्ने नि, त्यो सुरजले ल्याउनु हुन्थेन क्या, त्यसले त अब गाली गर्छ थाहा छ त तपाईँलाई।
सुरजलाई मैले ल्याएको कहाँ र सुरज पहिले आएर जोडिएका हुन् कि मसित रिक्वेस्ट पठाएका पठाइदिएँ, सुरज आफै आएको हुन्। मैले जोड्न त अब खेल्न त जसलाई पनि जोड्न पऱ्यो नि त। त्यहाँबाट बागलुङ्गे आयो, बागलुङ्गे आएपछि उनले जोडे, बागलुङ्गेलाई पनि सुरजले जोडेका हुन्, मैले जोडेको होइन, म त ब्लक गरेको थिएँ उसलाई। अनि सुरजले
तपाईँले नि तपाईँलाई म एउटा उदाहरण दिन्छु कि मलाई अहिले तपाईँ र बागलुङको यो लफडा भयो हेर्नु है भिडियोको बारेमा होइन, तपाईँहरू दुईजना बरु अनब्लक गरेर बरु मेसेज गरेर यसरी पब्लिकमा आउनुभन्दा पनि ठ्याक्कै मेसेज गरेर बागलुङे भाइ यो भिडियो चाहिँ हटाइदियो, यो भिडियोले त अलिकति कस्तो नराम्रो सन्देश गयो
यस्तो हो कि राज भाइ, त्यति झुक्न पनि परे होइन कि हामीले के उसको न उसको हामीले आवाज ल्याइयो छ, न उसको हामीले केही खाइयो छ, हामी किन त्यति लाचार हामी किन बन्ने हो र?
भन्ने हिसाबले।
एक त उसले हाम्रो आवाज गरेर रमाइलो गरेको छ, भ्युअर्स कमाएको छ, भाइरल भएको छ। अब ती तँभन्दा बढ्ता हुन्छ भने च्यालेन्ज दिन्छ, ती मेरै आवाज उठाएर त्यो के अरे मेरै बारीको घाँस के जाति सत्यनाश भन्थे होइन, त्यस्तै चाहिँ मेरै
मेरै बारीको छोरी मान्छेले त्यो चाहिँ छोरी मान्छेले भनेको हो क्या, मेरै बारी
फेरि हट। अनि त्यस्तो गरेपछि अब मेरै भोइस लगेर हालेको छ, मेरै चाहिँ नम्बर गाली गर्ने नाम चिडाउने नामहरू ट्राण ट्राण गर्दै चाहिँ दगुरिया छ होइन।
मान्छेले भनेको।
हरेक चिज उता कहिले बिउको आवाज राखेको छ, कहिले मेरो आवाज राखेको छ, कहिले कसको आवाज राखेको छ, अनि चाहिँ नम्बर त्यही ठुलो हुन्छ हामीसँग आएर। उसले त चाहिने भएर कमसेकम तपाईँहरूले गर्दा तपाईँ हुनुहुन्छ र दाइ हामी पनि भाइरल भइयो, यतासम्म मान्छेले चिने, नभए कसले चिन्थे बागलुङ्गेलाई? हाम्रै आवाज हालेर त त्यो चिनिएको छ। नभए त्यसलाई धेरै सङ्घर्ष गर्नु पर्यो, चिनिन त होला तर धेरै सङ्घर्ष, त्यति इजी तरिकाले त त्यो जान्थेन नि त। जसरी गयो मान्छे त टिकटकमा लाखौँ छन्, सबै भाइरल भएको छन्, भएको छैनन् नि त। कति मान्छेहरू भ्युअर्सले जान्दैनन् होला
बिउ आएछ, बिउ welcome छ है। बिउको लागि एउटा गीत गाइदिनु भन्दैछ, यसै पर्खिनु ल। मान्छे आयो झोला है बिरेर, सुन्दैछ यहाँ एकपल्ट गीत गाइन्छ बिउ बिउ सुन है, तेरो लागि गाइदिएको मैले ल। मान्छे आयो झोला है भिरेर, बिउ त आयो एकपल्ट छोलेर।
है। कस्तो गीत गाएको यो राज पनि यार खत्तम हुँदै गएको यार दिनप्रति। के गरेको यार राज यार, ठ्याक्कै हौडिया भौ यार तिमी पनि यार, एकदम छाडा भौ तिमी पनि यार।
गीत गाएको नि झोला भन्दा छाडा हुन्छ मलाई,
डाइरेक्ट यहाँ फ्यामिलीले हेरे हुन्छ, बच्चाले हेरे हुन्छ, अलिकति त यार थोडा हल्का
झोला भन्दाखेरि कसरी छाडा भयो मलाई? झोला भन्ने शब्द तपाईँको त्यो फिल्म त्यसरी छाडा फिल्म बनाएको त्यो मान्छेले नेपालमा
झोला त हो र अरू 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 के के आयो कि त्यहाँ शब्दहरू पनि आए, झोला मात्रै कहाँ आयो?
छोलेर भन्ने शब्द नि के कस्तो अह भन्दैछ, बुढा मान्छेलाई मन परेछ क्या छोलेर भन्दा अह गर्दैछ।
होइन यहाँ हा कमेन्ट आएको छ कि यता
अय्या
पर्वतीय राजा त्यही भएर बोलौँ तर
तर मलाई तपाईँले जस्तो सुकै जेसुकै भन्नुहोस्, यो बिउलाई म ठोक्नु मन छ क्या यसलाई एकताल चाहिँ। म यसको लाइभमा जाँदाखेरि मलाई म्युट गर्छ नि, यसले मलाई ठोक्छ कि, यसलाई म ठोक्नु पर्ने छ एक दिन। कहिले हुन्छ कि अलिकति फ्री टाइम पाएको बेलामा।
जेसवाल लाइभ मलाई जुन बाटो जानै छैन उसको के, जुन गाउँ जानै छैन उसको नामै नसोध्नु भन्छन्, मलाई मतलब छैन। मैले धेरै गाली खाएँ, धेरै अपमान सहेँ मैले।
यो टिकटकमा मात्रै बोलेर भएन क्या माल्दै, तपाईँलाई टिकटकमा जति गाली गरेको छ नि त्यो सबै यहाँ आएन, यहाँ तल कम्मर मुनि राखेर नेपालमा गएर हान्दिनँ नि रियल लाइफमै। साला तँ छोरी मान्छे भएर साला चुमु चुमु गर्छस् भनेर
Thank you so much.
मलाई त
होइन, उसले मात्रै गाली गरे भए त हुन्थ्यो र उसका लौन्डाहरूले पनि गाली गरे कि मलाई त। उसका त बोयफ्रेन्ड हुन्, उसका चाहिँ को हुन्, हनी हुन्, उसका बेबी हुन्, कोकन हुन्, तिनी सबैले पनि गाली गरे।
त्यसको बोयफ्रेन्ड त तपाईँ होइन कहाँ, त्यो अरू त होइन, त्यो अरू त त्यतिकै त्यो सुँग्नु नै पाउँदैन, त्यो त्यतिकै तिनीहरूको फोटो भिडियो छैन अनि कहाँ त्यो सुँग्नु पाउँछ तिनीहरूले।
अरे यार तपाईँलाई थाहै छैन, नम्बर उनैसँग छन्, कुरा उनैसँग हुन्छन्, अनि हामी के को चाहिँ हामी चाहिँ नपरो हुने हो? हामीसँग के छ, केही पनि छैन। हामी त टिकटकमा 3 मिनटसम्म त्यत्तिकै गाली खाने, अपमान हुने, बेकुफ बन्ने, कार्टुन बन्ने, अन चाहिँ चुपचाप घर गएर टाउकापट्टि बाँधेर सुत्ने, त्यही हो हाम्रो काम।
तर तपाईँको साथ छोडेपछि बिउ सकियो त्यस्तो। हेर्नु न पहिला 3500 भ्युवर्स हुन्थ्यो मलाई होइन तपाईँसँग जोडिँदाखेरि, अहिले हेर्नु त 200 300 त्यो नि एउटा यसो त्यो चाक फर्काएको त्यो बोकाहरूले गएर हेर्छ त्यति न, एउटा फोटो राख्छ कि त्यो चाक यसो यस्तो फर्काएको त्यही यसो हेर्दै अनि छोल्दो त होला नि, अरू के गर्छ। सेम लुते कुकुरको कन्टेन्ट हुन्छ नि, लुते कुकुर नै एउटा फोटो कुकुरको यसो सानी लगाएको